धरान 20मा सञ्चालन रहेको श्रम संस्कृति पार्कमा राष्ट्रवादी, देशभक्ति र धरानसँग सम्बन्धित पनि थपौँ अलिकति मलाई। धरानसँग सम्बन्धित मात्रै गीत बजाउने सर्वसम्मत निर्णय गरौँ। अब यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। अब त्यो गीत चाहिँ कस्तो भने जसले गाएको पनि राष्ट्रभक्त देशभक्त गीत छ भने बजाउने, कसैले गाएको निषेध गर्ने बजित गर्ने भन्ने छैन। अब यहाँ कुरा के आएको छ भने गीत बजाइदिनु पर्यो भनेर आग्रह चाहिँ आएको छैन। अब के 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 भन्दै बाहिर आइरहेको छ। हामीले जस्तै मानिलिउँ घण्टाघर, फेरि भने अलिक प्रश्न पार्ने ल, घण्टाघर तत्कालीन नगर प्रमुखज्यूको नेतृत्वमा, मनोज कुमार मेन्याङको नेतृत्वमा देश विदेशबाट सहयोग गरेर निर्माण भएको संरचना मानिलिउँ। अब पर सप्तरङ्गी पार्कको उदाहरण दिएँ मैले, उहाँहरूले गर्नुभएको योगदानलाई उच्च सम्मान। यो श्रम संस्कृति पार्क पनि तत्कालीन अब निवर्तमान नगर प्रमुखज्यूको नेतृत्वमा देश विदेशबाट धरानलाई माया गर्ने, धरानको विकासप्रति चाहिँ नि माया गर्ने नागरिकहरूको लगानीमा त्यो निर्माणको संरचना, त्यो संरचना पनि उहाँलाई पनि बधाई धन्यवाद। र बाँकी अब त्यो पार्कहरूमा चाहिँ हामीले अब व्यक्तिगत गीतहरू, जस्तै मैले यो नगरपालिकाभित्र मेरो व्यक्तिगत गीत बजाउन पाइनँ नि त, अथवा घण्टाघरमा व्यक्तिगत गीत बजाउन पाउँदैन। अब त्यही प्रकृति गर्ने भनेर भनेको यसलाई उल्टो पाटो हो। हामीलाई आरोप प्रत्यारोप पनि भयो। त्यो कुरालाई चाहिँ म यही कार्यपालिकामा प्रश्न पार्न चाहन्छु र हामी यहाँ नगर प्रमुखज्यूले पनि राष्ट्रवादी गीत गाउनुभएको छ भने बजाइदिने हो। यसको जिम्मा व्यवस्था प्रशासन महाशाखाले उ गर्दै बजाउने छ। यो धेरै आदेश उ के पनि चल्दैन, यति कुरा राख्न चाहन्छु।
सुरुवात गर्नुभयो कोका भाग 1 भाग 2 अनि पकुवा खोला भालु खोलाको अडिट चाहिँ कहिले ल्याउनुहुन्छ बाहिर?
अब यो सोध्नु त भयो कि यो खासमा यस्तोमा दुईवटा कुरा हुन्छ होला। यसमा मलाई अस्ति पनि एक दुईवटा प्रश्नहरू उठाएको थिएँ। म तपाईँलाई भन्छु, धरान उपमहानगरपालिका अन्तर्गत रहेको खानेपानी बोर्डमा आबद्धता जनेको बोर्डसँग सम्बन्धित रहेको सबै कुराको हामी अडिट गर्छौँ। तपाईँलाई मैले प्रतिबद्धता जारी गरेँ, वर्ष दिन बसी 4000 वर्ष पुगोस्, जति वर्ष भए पनि हामी त्यो अडिट गर्छौँ। अहिलेका मितिसम्मले त्यो खै भनौँ कि नभनौँ साथीले कराउनु होला होइन। फेरि कोकाको भाग एक भाग दुईको खानेपानीको हिसाब किताब अब तत्कालीन बोर्डको अध्यक्षको नेतृत्वमा नागरिक स्तरबाटै उठेको र नागरिक स्तरबाटै लगानी भएको र उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो आर्थिक हिसाब किताब खानेपानी बोर्डमा नभएको म जानकारी गराउन चाहन्छु। त्यो अडिट उहाँहरूले सार्वजनिक अडिट उहाँहरूले गराउनुहुन्छ अरे, फेरि मलाई गाली गर्नु होला होइन। त्यो अडिट जनताले दिएको किन खोज्नुहुन्छ भन्दा बोर्डले हामी खोजेका छैनौँ। बोर्डमा ल्याएको पानी खान योग्य भएकोले गर्दा खानेपानीमा जडान गरेर धरानबारीलाई वितरण गरिरहेका छौँ। अब त्यहाँबाट पानी करिब 20 लाख के अरे 10 लाख लिटर पानी आइरहेको छ, आउँछ। त्यो पानी आएकोमा पानी ल्याउनको निम्ति योगदान गर्नुहुने नगर प्रमुखलाई धन्यवाद छ, त्यो टिममा लगानी गर्ने सबैलाई। त्यो आर्थिक हिसाब किताब चाहिँ यहाँ जोडिँदैन। र बाँकी कुरो अब आर्थिक हिसाब किताबको अडिट धरान उपमहा खानेपानीलाई नजोडिसकेपछि अरू के हुन्छ त भन्दा प्राविधिक कुरो, खानेपानी धरान उपमहानगरपालिकाको बोर्डमा आइसकेपछि अब उहाँहरूले पानी लगाइसकेपछि अब त्यो नाला हेर्ने भत्क्यो के हो भने पानीको चाहिँ रेखदेख गर्ने जिम्मा हामीले खाली त हेर्नु पऱ्यो नि त। खानेपानी व्यवस्थापन बोर्डले हामी हेर्छौँ, त्यो चाहिँ जानेको छ। अब पकुवाको पनि कुरा त्यही हो। पकुवा निशाने होइन भालु खोलाहरूको चाहिँ नि आर्थिक हिसाब किताब चाहिँ अब नागरिक स्तरबाट उठेको नगर त्यतिखेरको नगर प्रमुखज्यूको अध्यक्षकै नेतृत्वमा भएको सो हिसाब चाहिँ अब खानेपानी बोर्डसँग सम्बन्धित नरहेको हिसाब किताब चाहिँ। तर पानी चाहिँ सबै फेरि यहाँ लागेको है, फेरि उहाँहरूले उत्पादन गरेको पानी खाने योग्य भएर त्यही राजी खाने पानी चाहिँ खाने योग्य भएकोले लागेको, फेरि खाने योग्य नभएको भए परीक्षण गरेर त्यो योग्य नभएको लाउने थिएनौँ होइन, त्यो चाहिँ हामीले लागेका छौँ। फेरि म यति जानकारी गराउँछु। र अब कुनै पनि पार्क पौवा फाटीहरू अब कुनै नेतृत्वकालमा बनिसकेपछि त्यो नेतृत्वको भक्तिगान गाउने गीत गाउने अब त्यो त बन्दैन होला नि त। जस्तै घण्टाघर, धरानको घण्टाघर मनोज मेन्याङको पालामा बनेको गीत हो, के अरे घण्टाघर हो नि त, त्यहाँ अब कसको गीत लगाउने भन्नुहोस् त।
कार्यवाहक नगर प्रमुखज्यू, जो निवर्तमान नगर प्रमुख हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम संस्कृति पार्कमा उहाँले गाएको, उहाँले रचना गरेको गीतहरू बजिरहेको थियो। हिजोदेखि चाहिँ तपाईँले त्यो नबजाउने भनेर निर्देशन दिनुभयो अरे, यो यसको विषयमा चाहिँ के हो प्रश्न?
अब यस्तो हो, त्यो पार्क नगर प्रमुखज्यूकै नेतृत्वमा बनेको हो, यसमा दुई मत छैन। त्यसमा देश विदेशमा रहेका नेपाली विदेशी दाजुभाइ दिदीबहिनीहरूको लगानीबाट बनेको एउटा चाहिँ नि सम्पत्ति हो। त्यो सम्पत्तिमा अब राष्ट्रवादी गीतहरू, देशभक्त गीतहरू अनि धरान गानहरू बजाउनुपर्छ।
भनेर मैले निर्देशन दिएको हो। र अब कुनै पनि पार्क, पौवा, फाटीहरू अब कुनै नेतृत्वकालमा बनिसकेपछि त्यो नेतृत्वको भक्तिगान गाउने, गीत गाउने अब त्यो त बन्दैन होला नि त। जस्तै मानिलिउँ घन्टाघर, धरानको घन्टाघर मनोज बेन्याङको पालामा बनेको गीत हो, के अरे घन्टाघर होइन त। त्यहाँ अब कसको गीत लगाउने भन्नुहोस् त। मानिलिउँ सप्तरङ्गी पार्कको चाहिँ नि प्लानिङ भन्दाखेरि चाहिँ नि ध्यानबहादुर राईजीले चाहिँ नि को कुरा चर्चा छ होइन, त्यहाँबाट सुरुवात भयो। त्यहाँ कसको गीत बजाउने भन्दा जुनसुकै पार्क चाहे जेसुकै होस्, हामीले बजाउँदाखेरि सार्वजनिक ठाउँमा बजाउँदाखेरि राष्ट्रवादी देशभक्त गीतहरू बजाउनुपर्छ भनेर मैले भनेको हो। कोही प्रति आग्रह पूर्वाग्रह छैन, गर्नुपर्छ त्यही। अब कसैको व्यक्तिगत भक्तिभाव गाउने गीत कसैले गा भन्छ, गाउनुपर्छ भन्छ भने चाहिँ त्यो त सम्भव छैन।
जस्तै हिजो तपाईँले निर्देशन दिनुभयो अनि आज चाहिँ फेरि निवर्तमान नगर प्रमुख हर्क साम्पाङजी उहाँको टिम लिएर गएर फेरि उहाँकै गीत बजाइराख्नु भएको छ। हामी पनि भिजिट गरेर पनि आयौँ होइन, अहिले फेरि उहाँकै गीत बजिरहेको छ।
अब यस्तो छ, अब यो कस्तो छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब नगर प्रमुखज्यूले, निवर्तमान नगर प्रमुखज्यूले त्यो गर्न मिल्छ कि मिल्दैन भनेको कुरा आम पब्लिकले बुझ्ने कुरो हो र आम पब्लिकले आफ्नो धारणा बनाउने कुरो हो। त्यसले गर्दाखेरि उहाँले मैले गाएका गीत मेरै गीत बजाउनुपर्छ भनेर माग गर्नु जायज कि अनजायज आम नागरिकले बुझ्ने कुरा हो। तर मैले भने त्यो पार्कभित्र बज्ने क्यासेट गीतमा चाहिँ राष्ट्रवादी देशभक्त र धरान गान बज्नुपर्छ, बजाउनु है भनेर भनेको छु। त्यही अनुसार बज्छ। अब कसले के के भन्छन् त्यो चाहिँ अरू सहायक पाटो हो,
अब फेरि उहाँले गएर चाहिँ फेरि उहाँकै गीत बजाउनु भयो भने
त्यो त बजाउनै मिल्दैन त।
आज त उहाँ गएर बजाउनु भयो भने त बजिरहेको छ अहिले।
अब मेरो गीत मैले गरेर होइन, त्यो होइन, मैले कर्मचारीहरूलाई त्यहाँ भनिसकेको छ। अब यसमा लड्ने, भिड्ने, जुझ्ने वा नकारात्मक ढङ्गले प्रचार गर्नु जरुरी पनि छैन। त्यो धरान उपमहानगरपालिकाको मातहतमा रहेको पार्क भएकोले धरान उपमहानगरपालिकाको नीति नियम निर्देशन बमोजिम चल्छ, सोही अनुसार त्यहाँ कामहरू भइरहेका छन्, हुनुपर्छ। अब यति हुन्छ। र बाँकी व्यक्तिगत ढङ्गले हुलज गर्नु त नैतिकताले नदिनु पर्ने हो। हेरौँ त्यो पनि के छ। पार्क नगर प्रमुखज्यूको नेतृत्वमा बनेको हो, यसमा दुई मत छैन। त्यसमा देश विदेशमा रहेका नेपाली विदेशी दाजुभाइ दिदीबहिनीहरूको लगानीबाट बनेको एउटा चाहिँ सम्पत्ति हो। त्यो सम्पत्तिमा अब राष्ट्रवादी गीतहरू, देशभक्त गीतहरू अनि धरान गानहरू बजाउनुपर्छ भनेर मैले निर्देशन दिएको हो। र अब कुनै पनि पार्क, पौवा, फाटीहरू अब कुनै नेतृत्वकालमा बनिसकेपछि त्यो नेतृत्वको भक्तिगान गाउने, गीत गाउने अब त्यो त बन्दैन होला नि त। जस्तै मानिलिउँ घन्टाघर, धरानको घन्टाघर मनोज बेन्याङको पालामा बनेको गीत हो, के अरे घन्टाघर होइन त। त्यहाँ अब कसको गीत लगाउने भन्नुहोस् त। मानिलिउँ सप्तरङ्गी पार्कको चाहिँ नि प्लानिङ भन्दाखेरि चाहिँ नि ध्यानबहादुर राईजीले चाहिँ नि को कुरा चर्चा छ होइन, त्यहाँबाट सुरुवात भयो। त्यहाँ कसको गीत बजाउने भन्दा जुनसुकै पार्क चाहे जेसुकै होस्, हामीले बजाउँदाखेरि सार्वजनिक ठाउँमा बजाउँदाखेरि राष्ट्रवादी देशभक्त गीतहरू बजाउनुपर्छ भनेर मैले भनेको हो। कोही प्रति आग्रह पूर्वाग्रह छैन, गर्नुपर्छ त्यही। अब कसैको व्यक्तिगत भक्तिभाव गाउने गीत कसैले गा भन्छ, गाउनुपर्छ भन्छ भने चाहिँ त्यो त सम्भव छैन।